नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। संविधान संशोधन प्रस्ताव फिर्ता लिनुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी एमालेद्वारा संसद बैठक अवरुद्ध। प्रस्तावको विरोधमा 5 नम्बर प्रदेशमा आज पनि प्रदर्शन। निर्वाचनमा भाग लिन प्रधानमन्त्रीले गरेको आग्रह मधेशी मोर्चा सहितको संघीय गठबन्धनद्वारा अस्वीकार, यथास्थितिमा चुनावमा जान नसकिने भनाई। डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सम्पादकहरुद्वारा सरकारको ध्यान आकर्षण। केसीको समर्थनमा देशभरका अस्पतालको सेवा आज 1 घण्टा बन्द। कोलम्बियामा सरकार र विद्रोही फार्क बीच भएको संशोधित शान्ति सम्झौता संसदको बहुमतले अनुमोदन। विद्रोहीले 6 महिनाभित्र हतियार बुझाउने। र विमान दुर्घटनामा ज्यान गुमाएका ब्राजिलका 19 जना फुटबल खेलाडीको सम्झनामा ब्राजिल र कोलम्बियामा श्रद्धाञ्जली सभा, सभामा हजारौं सहभागी।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधन प्रस्तावको विरोध गर्दै व्यवस्थापिका संसद बैठक अवरुद्ध गरेको छ। संसद बैठक सुरु भए लगत्तै एमाले सरकारले जनहित विपरीत संशोधन प्रस्ताव ल्याएको भन्दै संसदमा विरोध गरेको थियो। एमाले तराईलाई पहाड़बाट छुट्याई छुट्टै राज्य खडा गर्ने प्रपञ्चमा सरकारले सहयोग गरेको आरोप लगाएको छ। बैठकमा एमाले उपाध्यक्ष वामदेव गौतमले सरकारले 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गर्ने प्रदेश सभाको अधिकार दुरुपयोग गरेकाले संशोधन प्रस्ताव फिर्ता नभएसम्म संसद चल्न नदिने चेतावनी दिनुभयो।
सम्बन्धमा र राष्ट्रिय सभाको सम्बन्धमा र खास गरिकन 5 नम्बर क्षेत्रको विभाजनको सम्बन्धमा त्यसलाई टुक्रियाएर देशलाई बर्बादीको बाटोमा लैजाने कुराको सम्बन्धमा हामी घोर विरोध गर्दछौँ। पहाडी क्षेत्र र तराई क्षेत्रलाई मिलाउन पाइन्न भनेर भन्नेहरूको आवाज यहाँ बुलन्द भएको छ। यो बुलन्दी भनेर भनेको नेपाल राष्ट्रलाई बहुराष्ट्रिय राज्यमा फसाउने र तराईलाई एउटा राष्ट्रको रूपमा विकास गर्ने र अन्तमा गएर त्यसलाई स्वतन्त्र हुनको निम्ति मद्दत गर्ने गरी यो प्रस्ताव आएको छ। त्यसकारण यो प्रस्तावको घोर विरोध गर्दछौँ हामी।
संविधान संशोधन गर्ने अधिकार रूपान्तरित संसदलाई नभएको जिकिर पनि एमालेको छ। यसैबीच 5 नम्बर प्रदेश टुक्र्याउने गरी संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावका विरुद्ध बुटवल, पाल्पा, गुल्मी, नवलपरासी र कपिलवस्तु लगायतका स्थानमा आज पनि बिहानैदेखि विरोध प्रदर्शन भएको छ। अनिश्चितकालीन रूपन्देही बन्दका कारण रूपन्देहीको जनजीवन प्रभावित भएको छ। विद्यार्थी संगठन तथा अखण्ड प्रदेश नम्बर 5 दबाव अभियान लुम्बिनीको अगुवाईमा विरोध प्रदर्शन भएको हो। प्रदर्शनकारी युवा र प्रहरी बीच दिउँसो ढुङ्गा हानाहान समेत भएको थियो। प्रदर्शनकारीले अस्पताल लाइनमा रहेको माओवादीको शहीद स्मारक तोडफोड गर्न खोजेपछि स्थिति तनावग्रस्त बनेको थियो। बुटवलमा बजार पसल, औद्योगिक प्रतिष्ठान, शिक्षण संस्था दिनभर बन्द रहे। पाल्पामा आन्दोलनकारीले आज पनि बजार, कल कारखाना, शैक्षिक संस्था बन्द गराएका छन्। उनीहरूले संविधान संशोधन प्रस्ताव फिर्ता नलिएसम्म आन्दोलन जारी रहने बताएका छन्। अर्घाखाँचीमा क्रियाशील 10वटा राजनैतिक दलले संयुक्त संघर्ष समिति गठन गरेर आन्दोलन सुरु गरेका छन्। संविधान संशोधन प्रस्ताव फिर्ता नहुँदासम्म चरणबद्ध रूपमा आन्दोलन गर्ने संघर्ष समितिले जनाएको छ। हिजोदेखि अनिश्चितकालीन बन्दको आह्वान गरेका गुल्मीका राजनैतिक दलले आज पनि विरोध प्रदर्शन गरे। प्रदर्शनकारीले जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समितिमा धरना दिएका थिए भने बन्दका कारण यातायात र शैक्षिक संस्था, बजार दिनभर ठप्प भयो। यस्तै कपिल वस्तुका विभिन्न स्थानमा बिहिबार पनि विरोध प्रदर्शन भयो। प्रदर्शनकारीले 5 नम्बर प्रदेश टुक्र्याउने गरी संसदमा दर्ता संशोधन प्रस्ताव फिर्ताको माग गरेका छन्। प्युठान र रोल्पाका क्रियाशील राजनैतिक दलले आज संयुक्त विरोध सभा गरे। दुवै जिल्लाको सीमावर्ती चतुर्भुजमा संयुक्त विरोध सभा गर्दै उनीहरूले 5 नम्बर प्रदेश टुक्र्याउने प्रस्ताव फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र मधेशी मोर्चाले संशोधन प्रस्तावको विरोध गरिरहेका बेला सरकारले चुनाव घोषणा गरी अघि बढ्ने रणनीति बनाएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका सचिव वर्षमान पुनले संविधान संशोधन र निर्वाचन प्रक्रिया सँगसँगै लैजाने सरकारको तयारी रहेको बताउनुभयो।
सरकारको जिम्मेवारी भनेको संविधान कार्यान्वयन पनि हो। संविधान कार्यान्वयनको लागि स्थानीय तह, प्रदेश र केन्द्रको निर्वाचन गर्नु छ। त्यसैले स्थानीय तहको निर्वाचन घोषणा गरेर अगाडि जान्छ।
त्यसको अर्थ संविधान संशोधन सम्बन्धी छलफल पनि चलिरहेको छ, त्यसमा सहमति बनाउने प्रयत्न पनि भइरहेछ। यसरी सँगसँगै संविधान संशोधन र स्थानीय निर्वाचनको तयारी सँगसँगै सरकारले अगाडि बढाउँछ।
सचिव पुनले संविधान संशोधन हुने नहुने एमालेको जिकिर र जे गरे पनि नमान्ने मधेसी मोर्चाको अडानले समस्या समाधान नहुने बताउनुभयो।
पार्टीले पनि जसरी जोर जबरजस्ती गरिरहेछ, सडकमा पनि सदनमा पनि त्यो शोभनीय छैन। एकातिर त्यो एउटा अतिवाद देखियो, अर्को अतिवाद मोर्चाले जे दिँदा पनि नमान्ने जस्तो देखिरहेछ। त्यसैले सरकारले लिएको मध्यमार्ग नै सही छ। यो मध्यमार्गमा सबै पार्टीहरू ढिलो चाँडो आइपुग्छ र यसका साथसाथै यो संविधान संशोधनको मध्यमार्ग खोज्नुको अर्थ हामी संविधान कार्यान्वयनमा जाने प्रयत्न हो। संविधान कार्यान्वयन गर्ने भनेको तिनै तहको निर्वाचन हो।
चुनाव पुरानै संरचनामा गर्ने कि नयाँ संरचनामा गर्ने भन्ने विषयमा सहमति भइ नसकेको बताउँदै उहाँले निर्वाचनको लागि एमाले र मोर्चा समेत सकारात्मक देखिएकोले सरकार निर्वाचनको तयारीमा जुटेको दावी गर्नुभयो। सरकारले संविधान संशोधन प्रक्रिया अघि बढेको बताउँदै मधेसी मोर्चा सहितको संघीय गठबन्धनलाई निर्वाचनमा भाग लिन आग्रह गरेको छ। तर गठबन्धनले भने संशोधन प्रस्तावले आफ्ना माग सम्बोधन नहुने भन्दै चुनावमा जान अस्वीकार गरेको छ। बालुवाटारमा आज बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले संशोधन प्रक्रिया अघि बढेको भन्दै निर्वाचनमा भाग लिन मोर्चालाई आग्रह गर्नुभएको थियो। तर मोर्चाका नेताहरूले संशोधन प्रस्तावमा मधेसी, जनजाति, आदिवासी लगायतका माग सम्बोधन गर्ने सुनिश्चितता नभएको भन्दै अहिलेकै अवस्थामा निर्वाचनमा भाग लिन नसकिने बताएका थिए। यसैबीच आज बसेको मोर्चा सहितको संघीय गठबन्धन बैठकले पनि संशोधन प्रस्ताव आफूहरूको माग विपरीत आएको भन्दै अस्वीकार गर्ने र यथास्थितिमा चुनावमा समेत नजाने निर्णय गरेको छ।
त्यो हामी भनिसकेका छौँ, जबसम्म यो सीमाङ्कन सम्बन्धी जुन विवाद छ त्यो सम्बोधन हुँदैन तबसम्म हामी चाहिँ चुनावमा चाहिँ जाँदैनौँ।
जबसम्म मधेस लगायतका अन्य जुन लिम्बुवान छन्, खम्बुवान छन्, मगरात छन्, दुनियाँभरका छन्, यी थरुवान छन्, उनीहरूको मागलाई सम्बोधन हुन्न र दुरुस्त हुँदैन तबसम्म चुनावको कुरा नगरौँ भनेर।
संघीय गठबन्धनले राज्य पुनर्संरचना आयोगको प्रतिवेदनको आधारमा राज्य पुनर्संरचना, राज्यका सबै अंगमा समानुपातिक समावेशीकरण, बहुभाषिक नीति लगायतका विषयमा सरकार समक्ष आफूहरूले पेश गरेको मागलाई संशोधन प्रस्तावले सम्बोधन गर्न नसकेको ठहर गरेको छ। सरकारले मोर्चाको माग सम्बोधन गर्न भन्दै मंगलबार राति 7 बुँदे संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएको थियो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अनुमति नै नलिएर ढुङ्गा खानी सञ्चालन किन गरिएको होला? ए कमजोर प्रशासन, बी आर्थिक चलखेल र सी राजनैतिक संरक्षणले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कमजोर प्रशासनमा 50%, बी आर्थिक चलखेलमा 25% र सी राजनैतिक संरक्षणलेमा पनि 25% नै। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, निर्वाचनमा जान प्रधानमन्त्रीले गर्नुभएको आग्रहलाई संघीय गठबन्धनले अस्वीकार गर्नुलाई के भन्नुहुन्छ? ए माग सम्बोधन नभएर, बी संविधान कार्यान्वयन गर्न नदिने नियत र सी दबावको राजनीति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ। नेपाली कांग्रेसका मधेसी सांसदहरूले संविधान संशोधन प्रस्ताव पारित गर्न र 2074 माघ 7 गतेभित्र तीन तहकै निर्वाचन गराउनका लागि प्रमुख तीन दललाई एक ठाउँमा उभिन आग्रह गरेका छन्। कांग्रेसका मधेसी सांसदहरूले विज्ञप्ति जारी गर्दै मधेसको मुद्दालाई सम्बोधन गरी तोकिएकै समयमा निर्वाचन गराउन तीनै दल एकसाथ अघि बढ्नुपर्ने बताएका हुन्।
14 महिनाभित्र तिनैवटा तहका निर्वाचन सम्पन्न गर्ने राष्ट्रिय अभिभारा पूरा गर्न उच्च राजनीतिक संस्कार देखाउन आवश्यक छ। निर्वाचनको वातावरण बनाउन संविधानसँग असहमत पक्षका माग सम्बोधन गरेर अघि बढ्नुपर्ने अवस्था विद्यमान थियो र छ।
सरकारले अघि सारेको संशोधन प्रस्ताव निर्वाचनका लागि सहयोगी हुने भन्दै उनीहरूले प्रतिपक्षी दल एमालेको संशोधन प्रस्तावमाथिको टिप्पणी आपत्तिजनक रहेको समेत बताए। सरकारले अघि सारेको प्रस्ताव यसअघि कांग्रेस एमाले सारेको प्रस्तावकै सेरोफेरोमा आएको भन्दै उनीहरूले त्यसलाई स्वीकार गर्न समेत एमालेलाई आग्रह गरेका छन्।
प्रमुख संचार गृहका सम्पादकहरूले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउन अनसनस्थल त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पताल पुगेका ठूला राष्ट्रिय दैनिक, टेलिभिजन, साप्ताहिक, अनलाइन लगायतका सम्पादकहरूले आफ्नो संचार माध्यम मार्फत सरकारलाई दबाब दिने बताएका थिए। 19औं दिनदेखि अनसनरत डाक्टर केसीलाई पनि उनीहरूले आफ्नो स्वास्थ्यको ख्याल राख्न आग्रह गरेका थिए।
त्योभन्दा पनि बियोन्डको सङ्घर्ष हो, यसलाई जारी राख्नुपर्छ। हामी एकदमै यसमा प्रतिबद्ध छौँ।
नेपालको मिडियाले डाक्टर साहबको आन्दोलनलाई कहिले पनि मर्न दिँदैन, कमजोर हुन दिँदैन। हाम्रो सबैको तर्फबाट तपाईँलाई सधैँ नै मुद्दा रहिरहने वचन दिन्छौँ। सँगसँगै तपाईँले आफ्नो स्वास्थ्यको आफै ख्याल पनि राख्नुहोला।
र यो सङ्घर्ष तपाईँको सङ्घर्ष नैतिकता र इमान्दारिताको सङ्घर्ष हो। त्यो सङ्घर्षमा कुनै मिडिया तपाईँको साथ हुँदैन भने त्यो सच्चा रूपमा मिडिया हुँदैन भन्ने हाम्रो विश्वास छ। त्यस कारणले सरकारले पनि तपाईँको यो मुद्दालाई सुनवाई गर्दैन र कुनै पनि किसिमले व्यवस्था गर्छ भने त्यसको विरुद्ध लड्नलाई पनि हामी सबै मिडिया एकजुट छौँ भनेर पनि तपाईँलाई जानकारी दिन।
यसैबीच डाक्टर केसीको माग पूरा गराउन सरकारलाई दबाब दिन नेपाल चिकित्सक संघको अगुवाईमा आज देशभरका सबै स्वास्थ्य संस्थाले आकस्मिक बाहेकका सम्पूर्ण सेवा एक घण्टा बन्द गराएका थिए। चिकित्सकहरूले बिहान 10 देखि 11 बजेसम्म सेवा बहिष्कार गरेका थिए। आज पनि माग सम्बोधन नभए भोलिदेखि चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गर्ने संघले जनाएको छ। 4 दिनदेखि सरकारी पक्षसँग भएका लगातारका वार्ता असफल भएपछि डाक्टरहरू सशक्त आन्दोलनमा उत्रिएका हुन्। वरिष्ठताका आधारमा डिन नियुक्ति हुनुपर्ने र त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियालाई बर्खास्त गर्नुपर्ने लगायतका 10 सूत्रीय माग राख्दै डाक्टर केसी अनसनमा हुनुहुन्छ। यसैबीच आज साँझ सरकारी पक्ष र गोविन्द केसी पक्षबीच अहिले शिक्षा मन्त्रालयमा वार्ता जारी छ। यस सम्बन्धमा थप जानकारी दिन हाम्रो संवाददाता जितेन्द्र झा यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जितेन्द्रजी, अहिलेको वार्ता कसरी अगाडि बढिरहेको छ, वार्तामा को को सहभागी हुनुहुन्छ जानकारी गराउनुहोस् न। जितेन्द्रजी, वार्ताको बारेमा जानकारी गराउनुहोस् न। उहाँसँगको टेलिफोन सम्पर्क टुटेको छ। उहाँसँग सम्पर्क हुन साथ हामी फेरि जारी वार्ताका सम्बन्धमा थप जानकारी गराउनेछौँ। अब जनताको आवाज, चिकित्सा शिक्षा सुधारका लागि डाक्टर गोविन्द केसीले उठाएका मागको किन दीर्घकालीन समाधान नभएको होला भनेर आज हामीले काठमाडौँ, चितवन, झापा र कैलालीका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
जसले गोविन्द केसीको विरोध गरिरहेछ त्यो व्यक्तिहरूलाई नै हामीले यदि तहलाउन सकियो भने यो एकछिन छिटो सुधार हुन्थ्यो।
मेडिकल माफियाहरूले गर्दाखेरि पनि यसलाई चाहिँ सुने पनि नसुने जस्तो गरेर चाहिँ यसलाई चाहिँ लम्ब्याउनु खोजेको र यसलाई एउटा इस्यु बनाइरहन खोजेको अवस्था हो।
सरकार चाहिँ सर्वसाधारण जनताको भन्दा पनि केही सीमित व्यक्तिहरूको स्वार्थ पूर्तिको लागि सहज बाटो सिर्जना गर्न अग्रसर छ।
कहाँबाट यो जड छ, जड जबसम्म जडाबाट चाहिँ उन्मूलन हुन्न तबसम्म चाहिँ यसको चाहिँ समाधान हुनेवाला छैन। त्यसले गर्दाखेरि उहाँले जे गर्नु भएको छ एकदमै जायज छ उहाँको माग।
हाम्रो देशमा एउटा राजनीतिक अलिकति उतार चढाव पनि हो, राजनीतिक अनि सरकारी व्यवस्था पनि।
सरकार जनता र देशप्रति जिम्मेवारी छैन।
उहाँ जुन माग माग्दै हुनुहुन्छ त्यो माग पुरा गर्दाखेरि हाम्रा सत्ताधारीहरूलाई नोक्सान हुने भएकोले चाहिँ नै यो माग पुरा नभएको हुन सक्छ।
राजनीतिकबाटै बढी चर्चा भएर यस्तो अनसनहरू धेरै बस्नुपर्ने कारण त्यही भएर होला।
नेपालमा यस्तो कन्डिसन आइसक्यो, यहाँ खालि राजनीति मात्रै चल्छ। जो राजनीति नेताहरूको गुलामी गर्यो, जो नेताहरूको पछि लाग्यो, जो नेताहरूको चाहिँ हाई हाई भयो, त्यसको मात्र माग सुनिन्छ।
6-6 महिनामा 3-3 महिनामा यहाँ सरकार चेन्ज भइरहन्छ। अब उहाँले गरेको जायज मागलाई कसले वास्ता गर्ने? आफ्नै अब पेट भर्नलाई देशका नेताहरू दौडधुप गरिरहेका छन्।
अनसनरत डाक्टर गोविन्द केसीको मागका सम्बन्धमा सरकारी वार्ता टोली र गोविन्द केसी पक्षबीच शिक्षा मन्त्रालयमा वार्ता जारी छ र फेरि पनि हाम्रा सहकर्मी जितेन्द्र झा यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जितेन्द्रजी, वार्ताको बारेमा जानकारी गराउनुहोस्, को को सहभागी छन् वार्तामा, आजको वार्ता कसरी अगाडि बढिरहेको छ?
यो शिक्षा मन्त्रालयमा आधी घन्टा अघि लगभग बैठक सुरु भएको छ, छलफल सुरु भइरहेको छ। सरकार र केसी डाक्टर केसी पक्षबीच डाक्टर रञ्जन सापकोटा नेतृत्वको टोली हुनुहुन्छ डाक्टर केसीको पक्षबाट। सरकारको तर्फबाट भने शिक्षा सचिव शान्ताबहादुर श्रेष्ठ र स्वास्थ्य सचिव शैलेन्द्र राज उप्रेती हुनुहुन्छ। मूलत आजको बैठक चाहिँ एकदमै गहन रूपमा हामी अगाडि बढ्छौँ, निर्णायकमा पुग्छौँ भनेर वार्ता टोलीका सदस्यहरूले भन्नुभएको छ। तर पछिल्लो पटक जसरी 4 पटक भएका औपचारिक वार्ताहरू नै कुनै निष्कर्षमा पुग्न नसकेको अवस्थामा आज वार्ता कुन रूपमा अगाडि बढ्छ, त्यसले कस्तो परिणाम ल्याउँछ, त्यो चाहिँ सबैको चासोको विषय नै बनेको छ।
जितेन्द्रजी, सरकारी वार्ता टोलीमा मन्त्रीहरू पनि सहभागी हुनुहुन्छ भनेर हामीले खबर प्राप्त भएको थियो। मन्त्रीहरू सहभागी हुनुहुन्छ आजको वार्तामा?
हुनुहुन्न। शिक्षा मन्त्री धनीराम पौडेल यद्यपि मन्त्रालयमै हुनुहुन्छ, तर उहाँ चाहिँ वार्तामा सहभागी हुनुहुन्न। सरकारको तर्फबाट शिक्षा सचिव शान्ताबहादुर श्रेष्ठ र स्वास्थ्य सचिव शैलेन्द्र राज उप्रेती सहभागी हुनुहुन्छ र डाक्टर केसीको तर्फबाट डाक्टर रञ्जन सापकोटा नेतृत्वको एउटा टोली छन्। त्यो टोली बीच वार्ता भइरहेको छ र यो सरकारले जिम्मा दिएकै यो टोली हो यद्यपि, र यसले यही अधिकार सम्पन्न टोली छ। यसले नै सम्बन्धित केसी पक्षसँग कुरा गरेर त्यसमा आफ्ना पक्ष राखेर अगाडि बढ्न सक्ने अख्तियार यसलाई प्राप्त छ। तर अब यो वार्तामा जुन पछिल्लो पटक केही नीतिगत र सैद्धान्तिक विषयहरू र अन्य पक्षसँग जोडिएका जुन विषयहरू थिए त्यसलाई फरक फरक रूपमा हेर्नुपर्ने जस्ता विषयहरू छन्, त्यसमा चाहिँ अब सरकारी पक्ष कुन रूपमा अगाडि बढ्छ त्यो चाहिँ
जसरी आज जितेन्द्रजी जब दबाब एकदमै बढेको छ, चौतर्फी दबाब आइरहेको समयमा आज केही टुङ्गोमा पुगेला जस्तो देखिन्छ?
डाक्टर केसीकै अनसनको इतिहासलाई हेर्ने हो भने योचोटि सबैभन्दा बढी समयसम्म उहाँ अनसन बसिरहनु भएको छ। 1900 दिनमा अनसन जारी रहँदा यसपटक सरकारमाथि सबै पक्षबाट चिकित्सक र अन्य पेसाकर्मी र नागरिक समाज र विद्यार्थी, यी सब शिक्षा क्षेत्रका विद्यार्थीहरूबाट पनि व्यापक दबाब परिरहेको अवस्था छ र यसले चाहिँ सरकार यसमा डाक्टर चिकित्सक डाक्टर केसीले उठाउनुभएका मागहरूमा संवेदनशील हुने सरकारी पक्षबाट पनि के वस्तु गरिरहेका छन्, तर त्यो रूपमा
जितेन्द्रजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शिक्षा मन्त्रालयबाट जितेन्द्र झा। वार्ताको बारेमा वार्ता जारी छ र वार्ताको बारेमा थप जानकारी हामी आगामी बुलेटिनमा निरन्तर गराउनेछौँ। अब बाँकी समाचार। निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्कीको नियुक्तिको संवैधानिक परीक्षण सम्बन्धी मुद्दा आउँदो पुस 7 गतेका लागि सरेको छ। सर्वोच्च अदालतले आउँदो पुस 7 गते भन्दा उता मुद्दा सार्न नमिल्ने गरी पेशी तोक्न आदेश दिएको छ। न्यायाधीशहरू जगदीश शर्मा पौडेल, ईश्वर प्रसाद खतिवड़ा र आनन्द मोहन भट्टराईको पूर्ण इजलासले संवैधानिक निकायका पदाधिकारीको नियुक्ति सम्बन्धी मुद्दा भएकाले लामो समयसम्म अनिर्णित राख्न उचित नदेखिएको जनाउँदै पक्ष वा विपक्षीका तर्फबाट पुस 7 गते पेशी स्थगित नगर्न आदेश दिएको हो।
गम्भीरता र चाहिँ जटिलताको अर्थ गर्दै छिटो किनार गर्न उपयुक्त छ भन्ने देखिएको हुँदा 73 साल पुस 7 गतेको लागि चाहिँ अर्को पेशी तोक्नु भन्ने आदेश भएको छ।
कार्कीका तर्फबाट कानून व्यवसायी वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले उच्च रक्तचापका कारण उपस्थित हुन असमर्थ भएको भन्दै निवेदन दिएपछि आजको पेशी सरेको हो। तर इजलासले पूर्ण इजलासबाट सुनवाई हुने विवादको सन्दर्भमा सामान्यत पेशी स्थगित गर्नु मनासिब नहुने तथा धेरै कानून व्यवसायको वकालतमा पेश भएकाले आउँदो पुस 7 गते पेशी स्थगित नगरिने आदेश दिएको हो। यसैबीच निलम्बित प्रमुख आयुक्त कार्कीले आज सर्वोच्च पुगेर 7 गतेका लागि पेशी बुझ्नु भएको छ। कार्की र उहाँसँग जोडिएका 7वटा मुद्दा सर्वोच्चमा विचाराधीन छन्। ती सबै मुद्दालाई लगाउ मुद्दाको रूपमा पेश गर्न पनि इजलासले आदेश गरेको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय एकतामा खलल आउने खालका अभिव्यक्ति नदिन विपक्षी दल नेकपा एमालेका नेताहरूलाई आग्रह गर्नुभएको छ। कांग्रेस नेता भीमबहादुर तामाङको स्मृतिमा आयोजित कार्यक्रममा सभापति देउवाले मुठभेडको भन्दा सहमतिको राजनीति गर्न एमालेलाई आग्रह गर्नुभयो। संशोधन प्रस्तावमा उल्लेख गरिएको सीमाङ्कनको विषय यसअघि कांग्रेस एमालेकै साझा प्रस्ताव अनुसार भएकाले समर्थन गरी चुनावको वातावरण बनाउन उहाँले एमालेलाई आग्रह गर्नुभयो।
एमालेको अवधारणा थियो त्यही राख्नु खोज्दाखेरि अहिले एमाले बढी गर्दै हुनुहुन्छ। एमाले पनि, एमालेका नेताहरूले पनि यसमा चाहिँ उ नगरिकन एउटा स्थायी शान्तिका निम्ति मधेस पहाडको एउटा ग्याप, मधेस पहाडको बिचमा खाडल पूर्णका लागि पनि यसमा उहाँहरूले अलग्गै एउटा मुठभेडको राजनीतिभन्दा पनि मेलमिलापको राजनीति, सहभागिताको राजनीति र के अरे सबैको भावना कदर गर्ने राजनीतिमा आएर उहाँले पनि यसमा सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ।
पहिले आफैले अघि सारेको प्रस्ताव अहिले मान्दिन भन्नु ठिक नभएको देउबाको भनाइ थियो। तराई मधेसका जनताको माग पूरा गर्दै संविधान कार्यान्वयनका लागि संशोधन आवश्यक भएको सभापति देउबाले बताउनुभयो। अहिले राजनीति जटिल मोडमा भएकाले सबै राजनैतिक दलहरू एक ठाउँमा उभिएर तराई पहाड र हिमालका जनताको एकतामा जोड दिनुपर्ने देउबाको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाले मुलुकलाई नेतृत्व गर्ने वैकल्पिक शक्तिका रूपमा आफ्नो पार्टी स्थापित हुने दावी गर्नुभएको छ। पार्टी एकीकरणपछि हेटौँडामा आयोजना गरिएको संयुक्त भेलामा बोल्दै अध्यक्ष राणाले हिन्दू राष्ट्र स्थापनाका लागि आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनुभयो।
तपाईँहरू सबै खट्नुभयो, हामी सबै खट्यौँ भने हामीले यो मुलुक बनाउँछौँ पनि, यो मुलुकलाई हिन्दू बनाएर छोड्छौँ भन्ने मलाई।
भेलामा कार्यकारी अध्यक्ष कमल थापाले प्रमुख दलहरूले सत्ता टिकाउनका लागि विदेशी हस्तक्षेप बढाएको आरोप लगाउनुभयो।
त्यो बाह्य शक्तिको चलखेल र प्रभावलाई अन्त गरेर नेपाली जनताको निर्णायकत्व, यो देशको भाग्यको फैसला अरू कसैले होइन, हामी नेपालीले आफैले गर्नुपर्छ।
पार्टी एकतापछि हेटौँडामा आयोजना गरिएको संयुक्त कार्यकर्ता भेलामा वरिष्ठ नेताहरू प्रकाश चन्द्र लोहनी, बुद्धिमान तामाङ, भूमि सुधार तथा व्यवस्था मन्त्री विक्रम पाण्डे लगायतको उपस्थिति थियो।
बेला भएको छ अर्थ र विकास समाचारको। सरकारले नागढुङ्गामा सुरुङ मार्ग बनाउन जापानी सहयोग नियोग जाइकाको ऋण स्वीकृत गरेपछि काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोलासम्मको सुरुङ निर्माणका लागि बाटो खुलेको छ। यस वर्षको बजेटमा समेत परेको यो आयोजना बने नागढुङ्गाको जामबाट मुक्ति मिल्ने मात्र होइन, सडकको दूरी समेत 8 किलोमिटर छोटो हुनेछ।
जाइकाको ऋण स्वीकृतिसँगै काठमाडौँको बस्नेत छापबाट धादिङको सिस्ने खोला जोड्ने गरी सुरुङ निर्माण प्रक्रिया अघि बढ्ने भएको हो। करिब 4 वर्ष अघिदेखि सम्भाव्यता अध्ययन थालिएको यो परियोजना भूकम्प र नाकाबन्दीले रोकिएको थियो। पूर्व तयारी पूरा भइसकेकोले जाइकासँग ऋण सम्झौता हुनासाथ विस्तृत डिजाइन बनाएर निर्माण प्रक्रियामा जाने सड़क विभागले जनाएको छ।
सडक विभागको तर्फबाट हुनुपर्ने सबै सम्पूर्ण पूर्वाधारका कार्यहरू चाहिँ हामीले समयमै सम्पन्न गरिसकेको छौँ र यो वातावरणीय अध्ययनको कार्य पनि सकिसकेको छ र प्रिलिमिनरी डिजाइन रिपोर्ट पनि आइसकेको अवस्था छ र हामी कुनै पनि चिजमा पछाडि छैनौँ। अब लोन अग्रिमेन्ट भइसकेपछि हामीलाई गो अहेड भन्ने जुन दिन क्लियरिफिकेसन आउँछ, हामीले चाहिँ ग्रिन सिग्नल पाउँछौँ, हामी तुरुन्तै अगाडि बढ्न सक्ने अवस्थामा छौँ।
पूर्व योजना अनुसार काठमाडौँको बलम्बुबाट करिब 2 किलोमिटर सड़क पार गर्दै बस्नेत छाप पुगेपछि सुरुङ मार्ग सुरु हुनेछ। सिस्ने खोलाबाट राजमार्ग भेट्टाउन पनि करिब 2 किलोमिटर नै कालो पत्रे सड़क निर्माण गर्ने योजना छ। यो सुरुङ मार्गमा पेट्रोलियम पदार्थ जस्ता अत्यन्त प्रज्वलनशील पदार्थ बोक्ने सवारी साधन र मोटरसाइकलले भने प्रवेश पाउने छैनन्।
हामीले एक्सल लोडमा आधारित भएर 10.2 टनको गाडीहरूलाई चाहिँ एक्सल लोडमा चाहिँ हामी गुड्न दिन्छौँ र त्यसको साथसाथै ग्रस वेटको पनि व्याख्या गरिन्छ पछि गएर। ती त्यस्ता गाडीहरू जुनमा चाहिँ सुरक्षाको कुनै चिन्ता हुँदैन त्यस्तो चाहिँ गाडी हामी गुड्न दिन्छौँ।
नागढुङ्गा पुलिस चौकीको सतहबाट करिब 80 मिटर गहिराईमा सुरुङ मार्ग बन्ने भएकाले वरिपरि र सुरुङमाथिको बस्तीलाई कुनै असर नगर्ने विभागको दावी छ। जापानी प्राविधिक सहयोगमा बन्ने भए पनि प्रविधि हस्तान्तरणका लागि नेपाली निर्माण व्यवसायी र परामर्शदातालाई सहभागी गराउने आयोजनाले बताएको छ। करिब 2.5 किलोमिटर लामो सुरुङ मार्ग बने नागढुङ्गाको जामबाट मुक्ति मिल्ने मात्र होइन, यात्रा समेत 20 मिनट छोटिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नितु पण्डित, काठमाडौँ।
वैदेशिक रोजगार विभागले अब व्यक्तिगत र संस्थागत श्रम स्वीकृति अनलाइनबाट दिने भएको छ। आउँदो पुस 3 गतेदेखि विश्व आप्रवासन दिवसको अवसर पारेर विभागले अनलाइन सेवा सुरु गर्ने तयारी गरेको हो। अनलाइन सेवाका लागि विभागले इन्सुरेन्स कम्पनी, ब्याङ्क, स्वास्थ्य व्यवसायी र अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूलाई आग्रह गरिसकेको छ।
खास गरी ब्याङ्कहरूसँग हाम्रो एकचोटि उनीहरूसँग मिटिङ भयो, उनीहरूले केही सेक्युरिटी फिचरहरू थप्नुपर्छ भन्ने कुरा गरे र त्यसमा राष्ट्र ब्याङ्कसँग सोद्धा चाहिँ के चाहिन्छ त्यो अब आवश्यक छ, त्यो बिना चाहिँ यो हुन सक्दैन भने भएर वास्तवमा यो नभए अस्ति 15 गते नै यसलाई लन्च गर्ने योजना थियो हाम्रो।
अनलाइन सेवा सुरु भएपछि श्रम स्वीकृति लिन ताहाचल स्थित काठमाडौँ श्रम कार्यालय पुग्नै पर्ने झन्झट हट्नेछ। सेवाग्राहीले नेपालभरबाट फारम बुझाउन र कल्याणकारी कोषको रकम बुझाउन सक्नेछन्। श्रम स्वीकृति पाएको प्रमाण व्यक्तिगत एकाउन्टमा जानेछ।
हाम्रा देशका 75 जिल्लाबाट त्यो उपयोगमा ल्याउन सकिन्छ, अनलाइन आवेदन भर्न सकिन्छ। त्यो एउटा चाहिँ के भनेदेखि काठमाडौँसम्म धाइराख्नु पर्दैन र स्टिकर जुन छ कामदारको हातमा इमेल मार्फत पुग्ने भएर अब यहाँ आएर लाइन बस्नु पर्दैन। अब त्यहीँको एभाइलेबल ब्याङ्कमा जति कभरका ब्याङ्कका शाखा छन् भने त्यहीँ गएर चाहिँ पैसा बुझाउन 1000 रुपियाँ जुन बुझाउनु पर्छ यो कल्याणकारी कोषको लागि, त्यो त्यहीँबाट बुझाउन सक्छ, समयको बचत हुन्छ।
सरकारले 3 वर्ष अघिदेखि नै अनलाइन सेवा सुरु गर्ने बताए पनि विभागको ढिलासुस्तीका कारण काम अघि बढ्न सकेको थिएन। श्रम स्वीकृतिका लागि लाइन बस्नेहरूको चाप तथा कार्यालयमै राहदानी हराउने क्रम बढेपछि श्रम मन्त्रालयलाई अनलाइन सेवा सुरु गर्न दबाव बढेको थियो। विभागले पुस 1 गते अनलाइन परीक्षण गर्दैछ।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 7 अङ्कले घटेको छ। तीव्र उतार चढाव बीच सेयर बजार 7.84 अङ्कले घट्दै 1600 बिन्दुमा रोकिएको छ। साताको अन्तिम कारोबार हुने दिन बिहिबार 138 कम्पनीको 1 अर्ब 20 करोड़ रुपैयाँ बराबरको 16,50,000 किता सेयर किनबेच भएको छ। बिहिबार विकास बैंक, उत्पादनमूलक र अन्य समूहको सेयर मूल्य बढेको छ भने बैंकिङ, वित्त, जलविद्युत, होटल र बीमा समूह भने ओह्रालो लागेका छन्। यसैबीच नेपाल धितोपत्र बोर्डले आर्थिक वर्ष सकिएको 4.5 महिनासम्म पनि कारोबार विवरण नबुझाएको भन्दै दुई ब्रोकर कम्पनीलाई कारवाही गरेको छ। बोर्डले अरुण सेक्युरिटिज प्रणाली र ओपल सेक्युरिटिज एक्सचेन्ज प्रणालीलाई कारवाही गरेको हो। धितोपत्र सम्बन्धी ऐन 2063 मा आर्थिक वर्ष सकिएको 3 महिनाभित्र लेखा परीक्षण सहितको विवरण बुझाउनु पर्ने व्यवस्था छ। गोर्खाको सिउरेनी 4 स्थित बुढी गण्डकी जलविद्युत आयोजनाको डुबान क्षेत्रका स्थानीय बासिन्दा र प्रहरीबीच आज झडप हुँदा 7 जना घाइते भएका छन्। मुआवजा कम भएको भन्दै डुबान क्षेत्रका स्थानीय बासिन्दा आयोजनाको कार्यालयमा ताला लगाउन पुगेका थिए। प्रहरीले ताला लगाउन रोकेपछि झडप भएको हो। झडपमा परी 5 जना स्थानीय बासिन्दा र 2 प्रहरी घाइते भएका छन्। 8 जना स्थानीयलाई प्रहरीले नियन्त्रणमा लिएको छ। स्थानीय बासिन्दाले आयोजनाको कार्यालयमा तोडफोड गर्न थालेपछि प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको थियो। स्थानीय बासिन्दाले जग्गाको मूल्याङ्कन दर सच्याउन माग गरेका छन्। दक्षिण एसियाली क्षेत्रलाई सहज र सुरक्षित श्रम गन्तव्य बनाउने विषयमा काठमाडौँमा कार्यशाला गरिने भएको छ। रोजगारीका लागि प्रशस्त अवसर भएर पनि दक्षिण एसियाली क्षेत्रका युवाहरूको विदेश पलायन दर उच्च हुँदै गएका बेला कार्यशाला गर्न लागि हो। काठमाडौँ स्थित युरोपेली संघको कार्यालयमा आज पत्रकार सम्मेलन गरी विश्व बजारमा श्रमको अवस्था र यो क्षेत्रको सम्भावनाबारे अन्तर्क्रिया गर्न लागि जानकारी गराइयो। युरोपियन युनियन र DIA युरोपको सहयोगमा दक्षिण एसियाली अध्ययन केन्द्रले आयोजनामा हुन लागेको कार्यशालामा नेपाल, भारत, श्रीलंका र बंगलादेशका विज्ञहरूको सहभागिता रहनेछ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले आज नगरकोट नगरपालिकाको ताथलीमा अवैध रूपमा सञ्चालित ढुङ्गा खानी निरीक्षण गरी बन्द गरेको छ। कान्तिपुर टेलिभिजनले हिजो अवैध रूपमा सञ्चालित ढुङ्गा खानीले बस्ती नै जोखिममा परेको समाचार प्रसारण गरेपछि प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा गएको टोलीले निरीक्षण गरेर ढुङ्गा खानी बन्द गरेको हो।
हेर्दाखेरि त ज्यादती छ, पुरै डाँडो माथिबाट आउला भन्ने किसिमको सिचुएसन छ होइन। कुनै पनि स्वीकृति लिएर गरेको होइन, हामीले आइईहरू रिपोर्ट बनाएको पनि छैन, कसैले स्वीकृति पनि दिएको छैन भनेपछि यो त ज्यादती नै हो।
अनुगमनका क्रममा खानीमा प्रयोग भएको दुईवटा स्काभेटर प्रहरीले नियन्त्रणमा लिएको छ। अनुगमनको सूचना पाएपछि खानी सञ्चालक भागेका छन्। यस वर्षको भारती खरेल पुरस्कार साहित्यकार द्वय नरेन्द्र राज प्रसाई र इन्दिरा प्रसाईलाई संयुक्त रूपमा प्रदान गरिएको छ। साहित्यकार भारती खरेलको 79औं जन्म जयन्तीको अवसरमा भारती खरेल प्रतिष्ठानले नेपाली भाषा र साहित्यको विकास तथा विस्तारमा योगदान पुर्याएको भन्दै प्रसाई दम्पतिलाई नगद 51,000 सहित सम्मान गरेको हो। प्रतिष्ठानले हरेक वर्ष नेपाली साहित्यका सर्जकलाई सम्मान गर्दै आएको छ। यसअघि प्रतिष्ठानले डायमन्ड शमशेर राणा, केशवराज पिण्डाली, गोपाल निधि तिवारी लगायत 23 जना स्रष्टालाई सम्मान गरिसकेको छ। मिथिलामा राम जानकी विवाह पञ्चमी महोत्सवको तयारी सुरु भएको छ। महोत्सवमा नेपाल र भारतका विभिन्न स्थानबाट भक्तजनका साथै अयोध्याबाट जन्ती जनकपुर धाम आउने गर्दछन्।
मंसिर शुक्ल पक्षको पञ्चमीका दिन धुमधामका साथ जनकपुर धाममा मनाइने रामजानकी विवाह पञ्चमीको तयारी सुरु भएको छ।
त्रेतायुगमा मर्यादा पुरुषोत्तम राम र जनक नन्दिनी जानकी बीचको वैवाहिक बन्धनको स्मरणमा हरेक वर्ष विवाह उत्सव मनाउने गरिन्छ।
जानकीजी नेपालको छोरी हुनुहुन्छ, उहाँको चाहिँ सबैजना हामी मिलेर उत्साहपूर्वक पुरा देशवासी यसमा लागेर यो महोत्सवमा चाहिँ संलग्न भई यसलाई चाहिँ जय जयकार गरौँ।
विवाह पञ्चमीमा आउने भक्तजनको सुरक्षाका साथै आवास, बिजुली, पण्डाल, शौचालय, खानेपानी लगायत आवश्यक व्यवस्थापनका लागि जनकपुर धाममा विशेष तयारी भइरहेको छ।
ती आउने व्यक्तित्वहरूको चाहिँ सुरक्षाका कुराहरू आए, यातायातका कुराहरू पनि आए, ट्राफिक जाम हुन्छ, दुनियाँ हुन्छ, यी सबैलाई चाहिँ व्यवस्था गर्ने सन्दर्भमा हामीले चाहिँ समितिहरू बनाएका छौँ र ती समितिहरूलाई चाहिँ निरन्तर रूपले चाहिँ अनुगमन गरिरहेका छौँ र त्यस सन्दर्भमा हामीले चाहिँ निर्देशनहरू पनि स्पष्ट दिइसकेका छौँ।
राजा जनकले छोरी सीताको विवाहका लागि धनुष उठाउने समारोह आयोजना गरी सफल हुने अयोध्याका राजकुमार रामसँग सीताको स्वयंवर गराएको सम्झनामा मनाइने रामजानकी विवाह उत्सव मिथिला संस्कृतिको महत्वपूर्ण पर्व हो। विवाह महोत्सवमा सहभागी हुन नेपालका विभिन्न स्थानका साथै भारतीय श्रद्धालु मिथिला आउने गरेका छन्।
5 दिनको साधु सन्तको खाने बस्ने र बिदाईको कार्यक्रम त्यसमा हामी लागेका छौँ। त्यसपछि मन्दिर सजावटको कुराहरू त्यो चाहिँ हामीले साबीदेखि अहिलेसम्म पनि गरेका छौँ र गर्ने त्यो सब कुरा तयारी भइसकेको अवस्था छ।
7 दिनसम्म मनाइने विवाह पञ्चमी महोत्सवमा मिथिला संस्कृति अनुसार नगर दर्शन, फुलबारी लीला, मटकोर, तिलकोत्सव, धनुष यज्ञ, स्वयंवर र रामकलेवा लगायतका धार्मिक अनुष्ठान गरिन्छ।
विवाह पञ्चमीमा देवी देवताको उपस्थिति रहने जनविश्वासको आधारमा हजारौं भक्तजन सहभागी हुँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेराम्यान वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
ताप्लेजुङको ओलाङचुङगोलाका शेर्पा समुदायले मनाउने फुटुक पर्व सम्पन्न भएको छ। विदेशीका गाउँ बाहिर रहेका र छिमेकी गाउँका आफन्त समेतको उपस्थितिमा मनाइने यो पर्व औंसीको रातमा गालिस श्राप बहन्ती अर्थात वर्षभरि गरिएको पाप मोचन गरेसँगै सकिन्छ। यो पर्वका सहभागीले अब उपरान्त जानी नजाने गल्ती नगरौं भनेर भगवानको प्रार्थना गर्ने गर्दछन्। यो पर्वमा ठूलो आगोको ज्वाला गुम्बाको दूरी कटाए एक वर्षका लागि गाउँमा सुख शान्ति हुने शेर्पा समुदायको विश्वास छ। फुटुक पर्वमा गाउँका लामाले गुम्बामा बसेर राति पाठ गर्ने र देवी देवताको प्रतीकको रूपमा नृत्य प्रस्तुत गर्छन्। गाउँमा बालबालिकालाई नयाँ कपडा फेराइदिने र आफन्त भेला भएर मिठो मसिनो बनाएर खाने समेत यस पर्वमा प्रचलन रहेको छ। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा प्रदेशको सीमा हेरफेर प्रस्तावपछिको विरोध, डाक्टर गोविन्द केसीको अनसन लगायत विषयले बढी चर्चा पाए। संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावका विषयमा मनिष झा ट्वीट गर्नुहुन्छ, यो कस्तो संशोधन प्रस्ताव दर्ता गर्यो? आफू र आफ्ना कोही खुसी छैनन्। खुसी त केवल ती छिमेकी छन् जो हामीलाई सधैँ यस्तै भुमरीमा अल्झेको देखेर रमाउँछ। सोही विषयमा ह्यारी पन्तको टिप्पणी छ, कांग्रेस, एमाले, माओवादी वा जोसुकै अन्य होस्, आन्दोलनका नाममा हुने बन्द हडताल र तोडफोड जस्ता क्रियाकलापमा समर्थन नगरौं। सक्छौ सदन तताऊ, तर सडक अवरुद्ध गरेर गरिब जनताको रोजी रोटी नखोसौं। राजनीतिको नाममा जनताको गाँस नै लुट्ने अधिकार कसैलाई पनि छैन। अनसनरत डाक्टर गोविन्द केसीका विषयमा हिमाल खरेल लेख्नुहुन्छ, थिति, न्याय र सत्यको आवाज हो डाक्टर गोविन्द केसी। सरकारले सुनोस्, माग पूरा गरोस्। सोही सन्दर्भमा रञ्जन टण्डन लेख्नुहुन्छ, डाक्टर गोविन्द केसीको समर्थनमा सडकमा उठ्ने जनताहरू चाहिँ जनता रे, अनि 5 नम्बर प्रदेश टुक्र्याउनु हुँदैन भनेर सडकमा उठ्ने जनता चाहिँ बन्दकर्ता रे। र अवधेश झा फोटो पोस्ट गर्दै लेख्नुहुन्छ, सप्तरी डाँडा 7 का 17 वर्षीय शम्भु कुमार राम बाँच्न चाहन्थे। गरिबीका कारण खान र उपचारको अभावमा शम्भुको मृत्यु भएको खबरले अत्यन्त मर्माहत भएको छु। धिक्कार छ हाम्रो सरकार, जसले नेताको उपचारका लागि राज्य कोषको ढोका खुल्ला राख्छ, तर उपचार अभावमा मृत्युवरण गर्न बाध्य शम्भु कुमार जस्ताको बारेमा कुनै चासो दिँदैन।
नेपाल ओलम्पिक कमिटिले उत्कृष्ट काम गर्ने दुई संघलाई अर्को वर्षदेखि पुरस्कृत गर्ने व्यवस्था गरेको छ। साथै अबदेखि हरेक दुई खेलाडी र दुई प्रशिक्षकलाई पनि पुरस्कृत गर्ने निर्णय पनि ओलम्पिक कमिटिले गरेको छ। ओलम्पिक कमिटिको बुधबार बसेको बोर्ड बैठकले प्रत्येक वर्ष उत्कृष्ट काम गर्ने दुईवटा संघलाई एनओसी एक्सिलेन्स अवार्डबाट 25,000 रुपैयाँ सहित सम्मान गर्ने निर्णय गरेको हो। यस्तै प्रत्येक वर्ष एक पुरुष र एक महिला खेलाडी तथा उत्कृष्ट पुरुष र महिला प्रशिक्षकलाई पनि पुरस्कार दिने निर्णय संघले गरेको छ। बैठकले दैनिक पत्रिका, साप्ताहिक, टेलिभिजन, एफएम रेडियो, अनलाइन र फोटो पत्रकारलाई पनि पुरस्कृत गर्ने जनाएको छ। यो पुरस्कारको व्यवस्था कमिटिको अर्को साधारण सभाबाट पारित भएपछि लागू हुनेछ। यस्तै यो वर्ष ओलम्पिक मुभमेन्टमा योगदान पुर्याएको भन्दै खेलकुद पत्रकार श्याम चित्रकार र राजु सिलवाललाई पुरस्कृत गर्ने निर्णय गरिएको छ। साथै मंसिर 16 देखि 18 सम्म काठमाडौँमा हुने दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकमा सागको मिति र मुख्यालय स्थापनाका विषयमा छलफल हुने बताइएको छ। बैठकले पुस 1 र 2 गते काठमाडौँमा ओलम्पिक कंग्रेसको आयोजना गर्ने निर्णय पनि गरेको छ। नेपालले 13औं सागको आयोजना गर्ने जिम्मा पाए पनि हुन्छ कि हुँदैन भन्नेमा ठूलो अन्यल छ। एसीसी महिला एसिया कप क्रिकेटमा नेपाल चिर प्रतिद्वन्दी थाइल्याण्डसँग पनि पराजित भएको छ। खराब प्रदर्शन जारी रहँदा नेपालले चौथो खेलमा आज थाइल्याण्डसँग 8 विकेटको लज्जास्पद हार बेहोरेको हो। बैंकक स्थित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले आज पनि कमजोर प्रदर्शन गर्यो। नेपाल 19.5 ओभरमा 63 रन जोड्दै अल आउट भएको थियो। जारी प्रतियोगितामा नेपालको यो उच्च स्कोर हो। नेपालको पारीमा आज पनि ओपनर ज्योति पाण्डेले 16 रन बनाउनु बाहेक अरूले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। आज पनि ओपनिङ जोडीकै प्रदर्शन कमजोर देखियो। नेपालका लागि सीता मगर 9, कप्तान रुबिना छेत्री 8, नेरी थापा 7, सरिता मगर 4, करुणा भण्डारी 2 तथा इन्दु वर्मा र रश्मि शर्मा 1-1 रनमा आउट भए। नेपाललाई सामान्य योगफलमा रोक्ने क्रममा थाइल्याण्डकी स्वर्णारिन टिपोच र सुलेपोर्न लाओमीले 2-2 विकेट लिए। 9 वर्षदेखि थाइल्याण्ड विरुद्ध जित निकाल्न नसकेको नेपालको बलिङ पनि त्यतिकै फितलो रह्यो। फलस्वरूप थाइल्याण्डले 16 ओभरमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। थाइल्याण्डको 46 रन हुँदा नेपालले पहिलो विकेट लिएको थियो। नाताकन सन्थमलाई 24 रनमा सरिता मगरले आउट गरिन्। थाइल्याण्डका लागि सिरिन्त्राले अभिजित 27 रन बनाइन्। नेपालले यसअघि टेस्ट मान्यता प्राप्त राष्ट्रहरू पाकिस्तान, श्रीलंका र बंगलादेशसँग पनि फराकिलो अन्तरको हार बेहोरेको थियो। जारी प्रतियोगितामा थाइल्याण्डको पनि यो पहिलो जित हो। झापा 11लाई 2-1 गोल अन्तरले हराउँदै मनाङ मर्स्याङदी सुनसरीमा जारी दुहबी गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। दुहबी रंगशालामा भएको खेलमा मनाङको जितमा ओलावालेले 2 गोल गरेका थिए। खेलको 8औं मिनटमा ओलावालेले गोल गर्दै मनाङ मर्स्याङदीलाई अग्रता दिलाएका थिए। 71औं मिनटमा ओलाओले नै मनाङका लागि व्यक्तिगत दोस्रो गोल गर्दै मनाङलाई 2-0 को अग्रता दिलाए। 80औं मिनटमा झापाका लागि विशाल राईले एक गोल फर्काए पनि टिमलाई हारबाट बचाउन सकेनन्। उपाधिका लागि शनिबार मनाङ र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ।
नवलपरासीको अमलटारीमा जारी अन्तर्राष्ट्रिय हात्ती पोलो प्रतियोगिताको उपाधिका लागि नेपाल र आइसल्याण्ड भिड्ने भएका छन्। आज सम्पन्न लीग चरणको खेलबाट टाइगर टस्कर्स नेपाल र एलिफेन्ट्स पोलो गियर आइसल्याण्ड फाइनलमा प्रवेश गरेका हुन्। आजको पहिलो खेलमा पल ग्रिफिन्स र अमेरिकालाई 8-7 गोल अन्तरले पराजित गर्दै टाइगर टस्कर्सले फाइनलमा स्थान बनाएको हो। अर्को खेलमा एलिफेन्ट्स पोलो गियर आइसल्याण्डले गालवया लज श्रीलंकालाई 6-5 गोलले पराजित गर्यो। फाइनल खेल भोलि हुनेछ। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। आज डिसेम्बर 1 अर्थात क्रिसमसको महिना सुरु भएको छ। जाँदा जाँदै क्रिसमस ट्रीमा बत्ती बालेर अमेरिकाको न्युयोर्कवासीले क्रिसमसको भव्य स्वागत गरेको दृश्य छाडेर जाँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।